धेरै दुःख लागेको छ यो खबर सुन्दाखेरि। नेपालमा जो आन्दोलन भइरहेको छ नआउनु थियो।
काठमाडौँमा शहीद हुनुभएको छ, उहाँहरूको लागि हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु।
सर्वप्रथम त गोवाबाट सञ्चालित पहिलो नेपाली मिडिया हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूमा मेरो हार्दिक नमस्कार। मेरो नाम अमृत परियार, मेरो नेपालको घर कर्णाली प्रदेश रुकुम पश्चिम त्रिवेणी गाउँपालिका वडा नम्बर 6। म अहिले हाल 6 सालदेखि भारतको गोवामा छु र यतिखेर काठमाडौँ रोएको छ, नेपाल देश रोएको छ। यसको गल्ती कसलाई दिने त? यसको गल्ती नेपाल सरकार हो, केपी ओली हो। मा जति पनि भाइ बहिनीहरू हुनुहुन्छ, उहाँहरूको मृत्यु भएको छ, उहाँहरूलाई म हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु र सोही क्रममा घाइते हुनुभएका सम्पूर्ण भाइ बहिनीहरूलाई म स्वास्थ्य लाभको कामना गर्न चाहन्छु।
नमस्कार, मेरो नाम चाहिँ प्रकाश विश्वकर्मा। मेरो घर चाहिँ दाङ शान्तिनगर 3 जुम्लीखोलामा पर्छ। र धन्यवाद यसै गरी हाम्रो गोवा नेपाली टिभीका सञ्चालकज्यूहरूमा लगायत सम्पूर्ण उपस्थित हुनुभएका आमा बुवा दाजुभाइहरूलाई सबैलाई धन्यवाद दिन चाहन्छु।
धन्यवाद गोवा नेपाली टिभीलाई र सम्पूर्ण उपस्थित हुने दाजुभाइ दिदीबहिनीहरूलाई पनि। र हाम्रो यो दुःखद घडीमा धेरै दुःख लागेको छ यो खबर सुन्दाखेरि। नेपालमा जो आन्दोलन भइरहेको छ नआउनु थियो र त्योप्रति हामीले एउटा आत्मा शान्तिको लागि सबैको लागि हामीले एउटा क्यान्डल बालेर गोवामा एउटा प्रोग्राम गरेका थियौँ। सबैजना उपस्थित हुनुभयो, उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। लगायत हाम्रो गोवा नेपाली टिभीले एउटा आयोजना गर्नुभएको थियो, सबैजना उपस्थित हुनुभयो, सबैलाई धन्यवाद भन्दै मृतकप्रति सबैलाई हार्दिक श्रद्धाञ्जली भन्न चाहन्छु। Thank you.
नमस्कार, हाम्रो चाहिँ पहिलो सञ्चालित गोवा नेपाली टिभीलाई धन्यवाद दिन चाहन्छु कि यो कार्यक्रम चाहिँ उहाँले राखिदिनु भयो। अनि हामीलाई पनि धेरै दुखी छु कि हाम्रो नेपालमा यत्रो ठुलो घटना भएर रहेछ। हाम्रो नेपालमा युवाहरू, जेनजीका जो युवा छन् उहाँले चाहिँ आफ्नो ज्यान गुमाउनु भएको छ, शहीद हुनुभएको छ। अनि यो चाहिँ हाम्रो नेपालमा पहिलो यस्तो घटना हो कि यस्तो घटना पहिला भएको थिएन। यो हाम्रो देश बदल्ने घटना पनि हो अनि एक दुखित घटना पनि हो। यसमा चाहिँ म धेरै दुखित छु। यहाँ हामी सबै उपस्थित हुनुभएका हाम्रो नेपालीवासी यहाँ सबै दिदीबहिनी दाजुभाइ सबै उपस्थित हुनुहुन्छ, उहाँलाई हार्दिक श्रद्धाञ्जली दिनलाई यतिमा म आफ्नो कुरो टुङ्ग्याउँछु। धन्यवाद।
धन्यवाद गोवा नेपाली टिभीलाई। अब मेरो नाम मिलन ओली, राप्ती सोनारी गाउँपालिका बाँके जिल्ला पर्छ। अहिले जो नेपालमा दुःखद घटना घट्यो, जो निजी न्युज युवाहरूले गर्नुभएको घटना थियो, त्यसप्रति जो मृत्यु भएछ उहाँहरूलाई हार्दिक श्रद्धाञ्जली र जो अहिले घाइते हुनुहुन्छ उहाँहरूलाई शीघ्रको कामना गर्दछु। अब युवाहरूले हाम्रो जो छ हामीभन्दा पछि आफ्नो जोभन्दा पछाडिको पुस्ताहरूलाई एउटा नयाँ इतिहास रचेर जानुभएको छ। अब हामीले हाम्रो भविष्य हामीभन्दा पनि हाम्रो पछिको युवाहरूको लागि राम्रो भविष्य खोजिदिनु भएको छ र अब आउने जो पनि हुन्छ त्यसलाई राम्रोसँग सोची विचारी गरेर एउटा विकल्प चुन्नुपर्ने हुन्छ भन्दै जो मृत्यु हुनुहुन्छ उहाँलाई हार्दिक श्रद्धाञ्जली दिँदै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। Thank you.
Goa Nepali टिभीलाई धन्यवाद छ। म करण जयगढी, कैलाली मसुरिया, वार्ड नम्बर 7। आजको यो हाम्रो चाहिँ नेपाली गोवामा बस्नुभएका जति प्रवासी नेपालीहरू हुनुहुन्छ, जति अहिले हाम्रो नेपाल काठमाडौँमा जो आन्दोलन भइरहेछ, उहाँलाई पनि जति दुर्घटनामा पर्नु भएको छ उहाँलाई पनि, दुर्घटना परेर जो बित्नु भएको छ उहाँलाई पनि श्रद्धाञ्जली दिन चाहन्छौँ। अनि यति भनेर म दुई शब्द यहीँ टुङ्गाउँछु। धन्यवाद।
नमस्कार। सर्वप्रथम गोवा नेपाल टिभी सञ्चारकर्मी पूरण वियोग सरलाई धेरै धेरै धन्यवाद। आज हाम्रो नेपालमा भइरहेको दुःखद अवस्थालाई मनन गर्दै आज हामीले दिया प्रज्वलन कार्यक्रम गरिरहेका छौँ र यसमा सहभागी हुने सबैजना साथीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हामीले जित सँगसँगै हार पनि गरेको जस्तो महसुस भएको छ, किनभने हाम्रो देशका धेरै युवाहरूले बलिदान दिनुभएको छ र हाम्रा पुरातात्विक संरक्षणहरूको पनि धेरै नष्ट भएको छ। जे जस्तो भए पनि यसलाई मनन गर्दै हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछु र बाँकी अब आउने दिनहरूमा परिवर्तन भएको देख्न चाहन्छु। नयाँ युवा नयाँ पुस्ताहरूले धेरै धेरै प्रगति गरेको देख्न चाहन्छु। हस्त, धन्यवाद।
नमस्कार, म महेन्द्र धामी। मेरो घर चाहिँ डोटी जिल्ला बोक्टन फुटसेल। जो हिजो र अस्ति भएको जेनजी युवाहरूको आन्दोलन छ, यसमा जति युवाहरूले ज्यान गुमाउनु भयो उहाँहरूप्रति हार्दिक श्रद्धाञ्जली, साथै घाइतेप्रति शीघ्र स्वास्थ्य लाभको कामना गर्दछौँ। साथै आज गोवा नेपाली टिभीले सामान्य रूपमा आह्वान गरेको थियो शोक सभा मनाऊ भनेर। यसै उहाँहरूको सूचनालाई आधार मानेर यत्रो हाम्रो नेपाली जनताहरू उपस्थित भइदिनु भयो, सम्पूर्णलाई धन्यवाद। साथै गोवा नेपाली टिभीलाई विशेष धन्यवाद।
सर्वप्रथम गोवाबाट सञ्चालित पहिलो गोवा नेपाली टिभीको पुरुन सर र प्रीति म्याडमलाई धन्यवाद। र यसै गरी आज हामीले एउटा दीप प्रज्वलन कार्यक्रम राखेका छौँ। हाम्रो नेपालमा दुई तिहाईको सरकारको दम्ब तोडेर हाम्रो जेनजी युवाहरूले एउटा नयाँ रेकर्ड कायम गर्नुभएको छ र नयाँ रेकर्ड कायम गर्ने क्रममा हाम्रो शहादत प्राप्त गर्नुहुने भाइ बहिनीहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछौँ।
सबैजनालाई मेरो नमस्ते। मेरो नाम हेमन्ता कर्ती, म दाङ तुलसीपुर 3 नम्बर वडाको हो। काठमाडौँमा शहीद हुनुभएको छ, उहाँहरूको लागि हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु।
गोवा नेपाली टिभी परिवारलाई मेरो नाम शोभा भण्डारी, मुस्को नगरपालिका 6 पर्छ। हिजो हाम्रो नेपालमा भएको दुःखद घटना दिदीबहिनी दाजुभाइहरूको लागि चाहिँ हामीले हार्दिक श्रद्धाञ्जलीको लागि चाहिँ दीप प्रज्वलन गरेका छौँ र उहाँहरूको लागि गहिरो समवेदना प्रकट गर्न चाहन्छौँ र उहाँको परिवारजनप्रति धैर्य धारण गर्ने शक्ति मिलोस्, फेरि पनि हाम्रो देशमा यस्ता घटनाहरू नहुन् भन्ने आशा राख्दछौँ र यस घटनामा हामी जति पनि उपस्थित दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ सबैजना हामी दुःखी छौँ। फेरि पनि यस्तो घटना नघटोस् भन्ने चाहिँ हाम्रो धारणा छ। धन्यवाद। Thank you.
मेरो नाम रामु जयगढी हो। म मसुरिया कैलाली बस्छु। मेरो इन्द्रापुर घर हो। अनि यहाँ हाम्रो जति पनि हुनुहुन्छ नेपाली दाजुभाइहरू सब आएर यो हाम्रो नेपालको जति दिदीबहिनीहरू जो आफ्नो ज्यान गुमाएर जेएनजीले जो आफ्नो यो गरेको छ त्यसको लागिमा पनि यो श्रद्धाञ्जलीको लागि हामी सबै यहाँ आएर उपस्थित भएका छौँ। यति भन्ने माग्छु। यहाँ भन्नुपर्दा सबैलाई नमस्कार छ।
जिन्दाबाद, जिन्दाबाद, नेपाल सरकार मुर्दाबाद, सरकार मुर्दाबाद, सरकार मुर्दाबाद। होसियार, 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 जिन्दाबाद, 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 जिन्दाबाद।
आचार।